फेरि पनि सबैजनालाई नमस्कार। यो हिजोको हाम्रो एउटा टपिक थियो, यो जापानमा सेनमन गाक्को चाहिँ कसरी छान्न सकिन्छ है, अब कति किसिमका कलेज हुन्छन् भन्ने कुरा थियो, अथवा हामीले के के पढ्न सकिन्छ भन्ने कुरा छ है। अब यो टपिकमा लगेर हामीले थोरै आज कुरा गर्छौँ, अथवा मेरो अनुभव है, अब यो कसरी भएको छान्न सकिन्छ है, अहिले भइरहेको कलेजबाट है। तपाईँ जापान आउनुभयो, जापान आइसकेपछि ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भनेपछि सेनमन गाक्को कसरी जाने अथवा कसरी रोज्ने भन्ने कुरो छ। यसमा चाहिँ पहिला चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै अब तपाईँ मानौँ है, अहिले 2024 भयो, 2025को सानगाचुमा तपाईँको सोचेको हुनेछ निहोङ्गो गाक्को भनेपछि तपाईँले सिगाचु है, 2025को सिगाचुबाट सेनमन गाक्को जानुपर्ने हो भनेपछि तपाईँले कलेज खोज्न स्टार्ट गर्नुपर्छ रोकुगाचुबाट, गोगाचु पनि, गोगाचुको लास्ट अथवा रोकुगाचुबाट है। तपाईँले कुन कलेज जाने के गर्ने भन्ने कुरो चाहिँ तपाईँले सुरुमै सोच्नु पऱ्यो। एउटा भनेको तपाईँ अब पहिला के पढ्ने भन्ने कुरा है, तपाईँले होटल म्यानेजमेन्ट पढ्ने हो कि एउटा कुरा है, अर्को भनेको खाइको सम्बन्धी पढ्ने हो कि है, अनि त्यसपछि तपाईँको डिजाइन सम्बन्धी पढ्ने हो कि, गेमहरू सम्बन्धी पढ्ने हो कि, एनिमे पढ्ने हो कि है, अनि त्यसपछि तपाईँले बिजनेस पढ्ने हो कि है, IT management पढ्ने हो कि, IT business पढ्ने हो कि है, यो सबै के पढ्ने हो त तपाईँले, अथवा तपाईँको सेम्पाई दाइले के पढाएको छ, सेम्पाई दिदीले के पढाएको छ, तपाईँले काम गरिरहेको आरुबाइतो ठाउँमा सेम्पाई दाइले कसरी के पढेर त्यहाँनिर गएको भन्ने कुरो चाहिँ पहिला चाहिँ ऊ हुनु पऱ्यो, तपाईँसँग त्यति नलेज चाहिँ हुनु पऱ्यो। मेरो पसलमा आउने मान्छेहरू चाहिँ प्रायः मलाई सोध्छ, दाइ अब म के पढ्दा हुन्छ त है। म सबैले यो क्वेसन गर्दा गर्दै म थाकिसकेँ चाहिँ यो क्वेसनको उत्तर दिँदा दिँदै है। पसलमा चाहिँ दाइ म भर्खर आएको जापान है, मलाई त्यति थाहा छैन, अब के पढ्दा हुन्छ त भनिन्छ। अब पहिला चाहिँ तपाईँले कसरी कलेज जाने भनेको चाहिँ के पढ्ने भन्ने कुरा चाहिँ हिजोको भिडियो हेर्नुहोस् है। अब सेनमन गाक्को जाने अथवा दाइगाको जाने चाहिँ मैले हिजो भिडियो बनाएको छु, त्यो हेर्नु है। अब सेनमन गाक्को चाहिँ कसरी जाने भन्ने कुरो छ। पहिला चाहिँ तपाईँ जापानमा जो कोही उसमा चाहिँ ओपन क्याम्पस भन्ने हुन्छ, पहिला त्यो कलेजको ओपन क्याम्पसमा जानु पऱ्यो। ओपन क्याम्पसमा गइसकेपछि गान्सो भन्ने हुन्छ, गान्सो ल्याएर फर्म भरेर दिनु पऱ्यो है। गान्सोमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः कलेजले चाहिँ त्यो तपाईँ पढ्दै गरेको निहोङ्गो गाक्कोमा एउटा सुइसेन लेटर हुन्छ, त्यो लेटर चाहिँ सेन्सेले लेखेर तपाईँले दियो भने चाहिँ गान्सो फी चाहिँ लाग्दैन, I mean exam fee चाहिँ लिँदैन कि तिनीहरूले है। त्यो भएर चाहिँ हल्का बाठै भनेको चाहिँ तपाईँले कलेजसँग सेन्सेसँग यसो तान्ने सेन्से होला, त्यो सेन्सेसँग कुरा गरेर है मलाई गान्सो दिएँ अनि कलेजमा मलाई सुइसेन दिन्छ कि दिन्न भनेर सोध्नु पऱ्यो। प्रायः म्याक्सिमम् सेनमन गाक्कोमा तपाईँको 2देखि 3वटा कोटा है त्यो कलेजको लागि है, नयाँ कलेज नयाँ निहोङ्गो गाक्को छ है, नयाँ भए पनि पुरानो भए पनि त्यो निहोङ्गो एउटा निहोङ्गो गाक्कोले 2देखि 3वटा चाहिँ सुइसेन कोटा राखिदिया हुन्छ क्या म्याक्सिमम् ठाउँमा है, कलेज अनुसार पनि हुन्छ। अनि सेन्सेसँग त्यो एउटा चिठी लेख्न भने तपाईँको 2 मान अथवा 15,000 3 मान बच्छ क्या त्यो एउटा चिठीले। त्यो भएर चाहिँ प्रायः ठाउँमा चाहिँ पहिला सेन्सेसँग कुरा गर्नु पऱ्यो, गान्स्यो माग्नु पऱ्यो, सम्बन्धित कलेजको तपाईँ जाने सेनमन गाक्कोको गान्स्यो माग्नु पऱ्यो र आफ्नो कलेजसँग सेन्सेसँग चाहिँ सेसन लेटर मागेर त्यसमा पोस्ट गरेर पठाइदिने। अनि कलेज चाहिँ एडमिट पेपर पठाइदिन्छ, गएर एक्जाम दिने। त्यसमा गोकाको भयो भने चाहिँ तपाईँको कलेजमा अथवा तपाईँको रुममा चाहिँ गोकाको चिठी आउँछ, त्यसपछि तपाईँको कलेज फिक्स भयो है। यसरी चाहिँ कलेज खोज्ने हो नर्मल्ली है, प्रोसेस चाहिँ यस्तो हुन्छ। बिचमा तपाईँले त्यसपछि चाहिँ तपाईँको जस्तै अब म राइनेन अहिले 2024को 7 महिना भयो र 2024को 7मा मैले गोकाको भएर सेनमन गएको भनेपछि मेरो जाने त अब अर्को सिगाचुबाट हो। भनेपछि तपाईँले चाहिँ अहिले चाहिँ गोकाको हुनुभयो भनेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि नेक्स्टको जुनिगाचुतिर अथवा इचिगाचुमा एकचोटि फी पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कलेजको तोकेको कति छ त्यो पेमेन्ट गर्ने, त्यसपछि चाहिँ तपाईँको सिगाचुदेखि कलेज जाने बेला हुन्छ। नर्मल चाहिँ यस्तो हुन्छ। यो चाहिँ कसरी खोज्ने भनेर भन्नुहुन्छ भने यो कलेजको कसरी खोज्ने के गर्ने भनेपछि इचिरान हुन्छ है। गुगलमा जाने, गुगलमा गएर चाहिँ सेनमन गाक्को जापान भनेर हान्ने, त्यसरी पनि आउँछ एउटा कुरा। अर्को चाहिँ म बुझ्ने गरेर चाहिँ यो भिडियोको लास्टमा चाहिँ जापानमा कुन कुन ठाउँमा के के सेनमन गाक्को छ भनेर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्नुभयो भने चाहिँ तपाईँले यो सेनमन गाक्को रहेछ है भनेर हुन्छ है। अब यसलाई चाहिँ जस्तै अब टोकियोमा सेनमन गाक्को कति छ के छ भनेर हुन्छ, सेनमन गाक्को अथवा योकोहामामा कति छ, साइतामामा के छ, गुम्मामा के छ भनेर हुन्छ। जति ढिला गर्नुभयो त्यति तपाईँले चाहिँ पछि पछुताउनुहुन्छ कि, किनकि कलेजमा जापानमा भनेको चाहिँ पैसा दिन्छु मलाई राखिदियो भनेर राख्दैन कि, त्यहाँनिर सिट लिमिट सिट हुन्छ।
त्यो सिट प्याक हुन बित्तिकै बन्द गर्छ है। त्यो भएर चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ जति सक्दो छिटो आफ्नो चाहिँ सेनमन गाक्को फिक्स गर्नु पऱ्यो। सेनमन गाक्को कहाँ छ के छ भनेर चाहिँ कि त तपाईँले आफ्नो सेम्पाई दाइलाई सोध्नु पऱ्यो, तपाईँसँग काम गर्दै गरेको तब तपाईँभन्दा अगाडि पढेका सेम्पाईहरूले कहाँ कहाँ गएका छन् तिनीहरूलाई सोधे पनि भयो, तपाईँले चिनेको मान्छेलाई होइन। तपाईँले त्यति पनि आएन भने चाहिँ कमेन्ट गर्नु होला, म कुन सेनमन गाक्को जाने के गर्ने है, कति टाढा म चाहिँ त्यसो डिस्क्रिप्सनमा राखिदिएको उसबाट पनि हेरेर बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु भने म रिप्लाई गरिदिन्छु है। यसरी हुन्छ जापानमा सेनमन गाक्को खोज्ने है। धेरैले चाहिँ सेनमन गाक्को पाएन के गर्ने के गर्ने भन्ने धेरै तनाव हुनुहुन्छ, तनाव नलिनु है, एकदम सजिलो छ, बस तपाईँले मिहिनेत चाहिँ गर्नु पऱ्यो है। अब टोकियो बस्नु भयो भने टोकियो नै सेनमन गाक्को पाइन्छ, एकदम नपाइने भन्ने त्यस्तो हुँदैन, बस छिटोदेखि खोज्नु पऱ्यो कि। सेनमन गाक्को चाहिँ लगभग लगभग तपाईँले नेक्स्ट इयर जाने हो भने चाहिँ रोकुगाचु सिचिगाचु हाचिगाचु कुगाचुसम्म त नाइते उसमा नाइते होइन कि कलेजको गोकाक्सो हातमा पऱ्यो भने चाहिँ तपाईँलाई त्योभन्दा अरू के चाहियो त। र यसरी चाहिँ हामीले जापानमा सेनमन गाक्को यसरी चिनिन्छ। दाइगाको पनि सेम प्रोसेस यही नै हो है, बस त्यहाँ चार वर्ष हुन्छ, यहाँ 2 वर्ष हुन्छ, यति मात्र फरक हो। ल यसरी चाहिँ हामीले जापानमा है सेनमन गाक्को चाहिँ खोल्न सकिन्छ। यदि तपाईँलाई आएन केही आएन भने चाहिँ म नेक्स्ट भिडियो बनाउँछु है, तपाईँले स्क्रिन सेयर गरे नै कसरी गर्ने के गर्ने भनेर चाहिँ यहाँनिर देखाइन्छ। Thank you, bye bye.